सन् 2025को 13 जुनदेखि 24 जुनसम्म इरानमा युद्ध हुँदा इजरायल र अमेरिका विरुद्ध इरानी क्षेप्यास्त्र प्रभावकारी थिएनन्। यसपटकको युद्धमा इरानी ड्रोन र क्षेप्यास्त्र निकै प्रभावशाली देखिएका छन्। इजरायलको निकै सम्भ्रान्त प्रतिरक्षा प्रणालीलाई छल्दै इरानी क्षेप्यास्त्रले इजरायलमा विध्वंस मच्चाइरहेको छ। हालसम्म मध्यपूर्वमा रहेका 17वटा अमेरिकी बेसमा इरानले क्षति पुर्याएको विवरण न्युयोर्क टाइम्सले छापेको छ। जारी युद्धमा इरानको सटिक हमला पछिको रहस्य के हो त? इरानी ड्रोन तथा क्षेप्यास्त्रका सटिक हमला पछिका रहस्यबारे हामी आज चर्चा गर्नेछौँ।
Extreme Energy Drink.
America र इजरायल विरुद्ध सटिक हमलाको पछाडि चिनिया प्रविधिको साथ रहेको सुरक्षा मामिला जानकारहरूले आशंका गरेका छन्। उक्त प्रविधि हो चिनिया नेभिगेसन प्रणाली बेइदु। चीनले जीपीएसको विकल्पमा आफ्नै नेभिगेसन प्रणाली बेइदु सन् 2020मा सार्वजनिक गरेको थियो। चिनिया राष्ट्रपति सी जिनपिङले ग्रेट हल अफ the पिपलबाट यो प्रणाली सार्वजनिक गरेका थिए। चीनले सन् 1996देखि नै आफ्नै भू उपग्रह नेभिगेसन प्रणाली विकास गरिरहेको थियो। ताइवान सङ्कट गहिरिएको खण्डमा वासिङटनले जीपीएसमा चिनिया पहुँच बन्द गराउन सक्ने सन्तासले चीनले उक्त प्रणालीको विकास गरेको हो। बेइदु विश्व र मानव जातिको हितमा समर्पित रहेको चिनिया दावी छ। जीपीएसको तुलनामा बेइदु निकै प्रभावशाली छ। सूचनाका लागि जीपीएसले 24वटा भू उपग्रहमा निर्भर हुँदा चिनिया प्रणालीले 45वटा भू उपग्रहबाट सूचना सङ्कलन गर्छ। विश्वका अन्य नेभिगेसन प्रणालीमा रुसी ग्लोनस र युरोपेली सङ्घको ग्यालिलियोले पनि 24 भू उपग्रहबाट सूचना सङ्कलन गर्छन्। अन्य नेभिगेसन प्रणाली जस्तै बेइदुले पनि विश्वव्यापी कभरेज गर्छ। अन्य प्रणाली जस्तै यसले पनि भू उपग्रह मार्फत जमिनमा रियल टाइममा सूचना प्रदान गर्छ। यसले धेरै भू उपग्रहबाट रिसिभरमा सङ्केत पुर्याउँदै सटिक भौगोलिक अवस्थिति देखाउँछ। सटिक सूचना दिने प्रणाली इरानले कहिलेदेखि प्रयोग गर्यो त?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सन् 2015मा इरान र चीनबीच बृहत रणनीतिक साझेदारीमा हस्ताक्षर भएको थियो। इरानले त्यही बेलादेखि बेइदुमा पहुँच खोजेको हो। युद्ध भएको खण्डमा आफ्नो अधीनमा रहेको जीपीएसमा अमेरिकाले कुनै पनि बेला अवरोध गर्न सक्नेमा इरान सचेत थियो। त्यसैले उसले जीपीएसको विकल्प खोजिरहेको थियो। 2021मा दोस्रो पटक इरान र चीनबीच बृहत रणनीतिक साझेदारीमा हस्ताक्षर हुँदा इरानी ड्रोन र क्षेप्यास्त्र प्रणालीमा बेइदु इन्टिग्रेट भएको सुरक्षा मामिला जानकारहरू बताउँछन्। यसको त्रुटिको सम्भावना 1 मिटरभन्दा कम रहेकाले सटिक हमला भइरहेको जानकारहरूको विश्लेषण छ। बेइदु इन्टिग्रेट भएको हतियार प्रणालीलाई कुनै पनि जामरले झुक्क्याउन नसक्ने भएकाले पनि इरानी मिसाइल र ड्रोन सटिक हमलाका लागि सफल भइरहेका हुन्। 2000 किलोमिटरसम्म पुगेको क्षेप्यास्त्रसँग समेत सञ्चार सम्भव हुने हुँदा कुनै पनि बेला उक्त रेन्जभित्रको निशाना परिवर्तन यस प्रणालीमा सम्भव छ। यस कारणले पनि इरानले अमेरिका र इजरायली निशानाहरूमा सटिक हमला गरिरहेको विश्लेषण भइरहेको छ। इरानले आफूले बेइदुको प्रयोग गरे नगरेको बारे आधिकारिक रूपमा केही खुलाएको छैन। यद्यपि इजरायल र अमेरिकासँग जुझ्नका लागि उपलब्ध सबै प्रविधिको प्रयोगमा पछि नपर्ने उसले बताइरहेको छ। यस्तो चेतावनी दिएको इरानसँग आखिर कतिवटा ब्यालिस्टिक मिसाइल छन् त? इरानसँगको ब्यालिस्टिक क्षेप्यास्त्रको विवरण हालसम्म पनि खुलेको छैन। यद्यपि उसँग अत्याधुनिक क्षेप्यास्त्र रहेको कुरामा भने कुनै दुविधा छैन। इरानले हाल किफायती रूपमा क्षेप्यास्त्रको प्रयोग गरिरहेको विश्लेषकहरू बताउँछन्। इरानले ब्यालिस्टिक क्षेप्यास्त्र प्रयोग गर्नु अघि नै सस्तो ड्रोन खसालेर अमेरिकी महँगा इन्टरसेप्टर सिद्ध्याउन खोजेको चर्चा भइरहेको छ। अमेरिका र इजरायलले युद्धको अन्त्य इरानको आत्मसमर्पण मात्रै भएको बताइरहेका छन्। यता इरानले उनीहरूले सुरु गरेको युद्ध आफूले अन्त्य गर्ने दावी गर्दै आएको छ। विश्वव्यापी प्रभाव पारिरहेको यो युद्ध कहिले अन्त्य हुने हो अझै केही छनक देखा परेको छैन।